अहिले भागो प्रमुखको तिनैवटा थुम्काबाट क्यान्डिडेटको नामहरू चर्चामा आइरहेको छ है। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ तपाईँ?
होइन, उहाँहरूलाई विजय भव, उहाँहरू राम्रै मान्छेहरू हुन्, तर जुन चाहिँ पार्टीसँग संलग्न भएको छ, त्यो पार्टीको चाहिँ जनताले चाहिँ त्यो पार्टीलाई चाहिँ भित्रबाट नफरत गर्नु थालिसक्यो, नफरत, होइन। अनि हामी त्यही खाले सोच भए, होइन, त्यो नफरतलाई सडकमा निकाल्नु 2 मिनटको काम, सल्काउनु त्यो नफरतलाई। नेपालमा जे भइरहेछ, आज पनि त्यही भइरहेछ त यहाँ नफरत। 2007मा जुन चाहिँ नफरत थियो जिएनएलएफको काउन्सिलरहरूसँग, सुभाष घिसिङसँग त भन्दिनँ पनि, जिएनएलएफको काउन्सिलरहरूसँग जुन चाहिँ नफरत थियो, जुन चाहिँ सल्काउनु मात्रै पर्थ्यो, आज पनि त्यही भइरहेछ। एउटा सल्काउनु मात्रै पर्छ, तर त्यो गर्नु चाहँदैन नि त। हामी गर्नु पनि हुँदैन। हामीले त नेपाल जस्तो एउटा जेन्जी आन्दोलन होइन, चार चार पाँच पाँचवटा आन्दोलन देखेको छ। अनि आन्दोलनले, हिंसामत आन्दोलनले हामी कहाँ पुग्दो रहेछ भन्ने एउटा सोच विचार। सो त्यस कारण भन्छु, क्यान्डिडेटहरू राम्रो छ है, राम्रो छ होला, तर त्यो जुन चाहिँ पार्टीसँग संलग्न भएको छ नि, त्यो पार्टीलाई चाहिँ जातिले नफरत गर्नु थाल्यो, किनभने उहाँहरूको कर्म देखेर, होइन, त्यो मैले उनीहरूलाई होचाएर होइन, होइन, म भयङ्कर सन्त जस्तो भएर होइन, तर उनीहरूको क्रियाकलापसँग चाहिँ जनताले नफरत गर्नु थालिसकेको छ। 2007को जस्तो नफरत, 86मा सिपिएमको लागि जुन चाहिँ नफरत, आज त्यो पाकिरहेछ। सल्काउनु सजिलो छ, तर सल्काएपछि त्यसको दाँत पनि लानु पऱ्यो नि त। I don't want to do that. हाम्रै मान्छे हो, उहाँहरूलाई एकदमै शुभकामना, विजय भव, होइन, त्यति नै भन्नु चाहन्छु। Thank you.